भारतको जम्मू–कश्मीर पहलगाममा भएको आतंकवादी आक्रमणपछि भारतले पाकिस्तान विरुद्ध कडा कदम चालेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको अध्यक्षतामा बसेको सुरक्षा सम्बन्धी समिति सीसीएसको बैठकले 5 प्रमुख निर्णय गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। भारतले पाकिस्तानीहरूको लागि तत्काल लागू हुने गरी भिसामा प्रतिबन्ध लगाएको छ। अर्को निर्णय नभएसम्म कुनै पनि पाकिस्तानीलाई भारतीय भिसा नदिने जनाएको छ। त्यस्तै पाकिस्तानमा रहेको भारतीय दूतावास बन्द गर्नुका साथै भारतमा रहेको पाकिस्तानी दूतावास पनि बन्द गर्न र पाकिस्तानी कूटनीतिज्ञलाई 7 दिनभित्र देश छाड्नुपर्ने भनिएको छ। सुरक्षा बैठकले सिन्धु जल सम्झौता रोक्ने निर्णय समेत गरेको छ भने अटारी सीमाबाट पनि आवत जावत रोक लगाइएको छ। सीसीएसले देशको सुरक्षा अवस्थाको समीक्षा गर्दै सुरक्षा बलहरूलाई अत्यन्त सतर्क रहन भनेको छ। बैठकमा पहलगाम आक्रमणको षड्यन्त्र रच्नेहरू विरुद्ध कडा कारबाही गर्ने निर्णय पनि भएको छ। यसैबीच पाकिस्तानका प्रधानमन्त्री शाहबाज शरीफले आज राष्ट्रिय सुरक्षा समितिको बैठक बोलाउनु भएको छ। भारतीय सुरक्षा सम्बन्धी समिति सीसीएसको बैठकले गरेको निर्णयको जवाफ दिन प्रधानमन्त्री शरीफले बैठक बोलाउनु भएको हो।